कलेजले कहाँ पठाउनु हामीलाई? हामीहरू आफै आएको हो कि अब आफ्नो देश बचाउने हो भने चाहिँ जेनजी हो भने चाहिँ हामी आफै आउनु पऱ्यो।
स्पष्ट छौँ। अब हाम्रो चारवटा बटम लाइन हो, हामी तपाईँलाई भन्न चाहन्छौँ। अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म राज्य दोहन गरे, राजनीति सौदाबाजी गरे, शहीदको रगतमाथि खेले र जेनजीका कुनै पनि माग पुरा। आज हेर्नुहोस् त, हाम्रो यो देशका लागि लडेका हाम्रा वीर शहीद साथीहरूलाई जेलमा हाल्ने काम, विभिन्न बहाना मुद्दा लगाउने काम गरे। उता सिंहदरबारको अन्धकार रातमा चाहिँ हामी कसैले मुद्दा लगाउँदैनौँ भनेर एउटा कागजको चिर्को बनाउने र यता चाहिँ प्रत्येक दिनबाट हाम्रा साथीहरूलाई पक्रेर लिएर विभिन्न बहानामा चाहिँ विभिन्न कुरामा अभियोजन गर्ने, मुद्दा लगाउने।
आज हिजो कि अस्ति भर्खरै सरकार बनेको 100 दिन पुरा भइसकेको रहेछ। त्यही पनि अहिलेसम्म लगभग हजुरले पनि सुन्नु भएको छैन होला उनीहरूलाई कारवाही भएको। त्यही भएर चाहिँ सरकारलाई दबाब बढाएर सकेसम्म चाँडो उहाँलाई कारवाही होस् भन्ने माग चाहिँ हो।
जीहरू त बिचमा आन्दोलन छोडेर हिँडिदिनु भयो नि होइन?
हजुर।
अनि आन्दोलन छोडेर हिँड्ने अनि फेरि यो पनि भएन त्यो पनि भएन भन्दाखेरि तपाईँ सपोर्टरै रहिरहनुहुन्छ।
त्यो उहाँको पर्सनल काम होला है, केही होला, त्यो उहाँसँग होला। त्यो चाहिँ अब हामीले उहाँको पर्सनल लाइफमा जान मिलेन, उहाँ किन जानुभयो कसरी जानुभयो भन्नेतिर जानु भएन नि त। अब अहिले चाहिँ के भइरहेछ त्यसमा फोकस गरौँ, त्यति हो मेरो चाहिँ। धन्यवाद।
अहिले गएर हेर्ने हो भने म दोलखाको मान्छे, दोलखामा पनि एमाले अथवा काङ्ग्रेस बाहेक अरूले जित्ने सम्भावना नै छैन। म लेखेर दिन सक्छु कि त्यस्तो अवस्था छ अहिले।
ए धम्काएको छ, गुन्डुको डन भनेको छ, पुरै ए जेनजीहरू त के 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 भनेको छ। हामीले त सुशासन चाहेको, राजनीति स्थिरता चाहेको, हामीले पोलिटिकल इन्स्टेबिलिटी हुन्छ देशमा, राजनीति स्थिरता चाहिएको। अब एउटा सरकार आउँछ, उसले भत्काइदिन्छ, अर्को सरकार आउँछ। देशमा राजनीतिक स्थिरता जबसम्म हुँदैन तबसम्म देश विकसित हुँदैन।
पागल हुँदैन जनतालाई नचाउने, जनतालाई नचाउने देश कहिले बचाउने नेताहरू, धर्मगुरुहरू। त्यही भएर म भन्छु अब नचाउने काम नगर्नुहोस्, बचाउने काम गर्नुहोस्।
क्या हुआ भाइ? हुआ क्या दाइ? क्या हुआ उधर? भाइ लड्नेलाई फेरि मिलेर है।
जिल्ला सरकारी वकिलको कार्यालय अगाडिको दृश्य तपाईँले देखिराख्नु भएको छ।
हरेक हाम्रो सबैको लिडर होइन, हामी हरेकै एक युवा लिडर हो।
मिराज तपाईँले हो।
हामी सक्दैनौँ, हामीले गरिरहेको छौँ।
नेतृत्वविहीन पनि आन्दोलन हुन्छ भने
कहाँ नेतृत्वविहीन छ? हाम्रो यत्रो साथी नेतृत्वविहीन हो।
नेतृत्वको नाम भन्नुहोस् त, कसले आएको नेतृत्व यसको?
हामी सबै नेतृत्व लिइरहेछौँ, सबै लिइरहेछौँ। होइन, हामी सबै लिडर हो, लिडर हो, सबै लिडर, सबै लिडर।